शेरबहादुर देउवा र आर्जु पुत्र जयवीरले 4 वर्षमा 1 अर्ब रुपियाँको 73 रोपनी जग्गा खरिद गरेको यस्तो खुलासा। पूर्व प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र सांसद आर्जु राणा देउवाका एकमात्र छोरा जयवीर सिंह देउवाका नाममा 73 रोपनी जग्गा खरिद भएको तथ्य विवरण नेपाल वाच अनलाइनले दिएको छ। अनौठो कुरा त यो 73 रोपनी जग्गा पनि विगत 5 वर्षभित्रै खरिद गरिएको देखिएको छ। यो सबै जग्गा एकै ठाउँमा नभएर काठमाडौँ, पोखरादेखि बर्दियासम्म खरिद गरिएका र तिनको कुल मूल्य नै 1 अर्ब रुपियाँ भन्दा पनि बढिरहेको देखिएको छ। कुनै आम्दानीको स्रोत नदेखिएका जयवीरले यति धेरै जग्गा यति छोटो अवधिमा कसरी आर्जन गर्न सके भन्ने अनौठो विषय भएको छ। तर जयवीरका नाममा यी जग्गा मात्रै नभएर धेरै कम्पनीहरूको सेयर पनि ट्रान्सफर भएका छन्। अनि यसअघि देउवा दम्पतिले सरकारलाई बुझाएको सम्पत्ति विवरणमा छोराको नाममा खरिद भएका यी जग्गा र अरू सम्पत्तिको त के कुरा, उनीहरू बस्ने गरेको बुढानीलकण्ठ स्थित घर समेत उल्लेख भएको थिएन। देउवा श्रीमती आर्जु देउवासँग बुढानीलकण्ठमा रहेको एक भव्य घरमा बस्ने गर्दछन्। तर सम्पत्ति विवरणमा भने सो घर र जग्गाको कुनै उल्लेख नै गरिएको थिएन। 2074 सालमा शेरबहादुर देउवाले आफूसँग जम्मा 16 लाख मात्रै नगद भएको भन्ने दावी गरेका थिए। केही महिनापछि नै आर्जुले 50 लाख बैना तिरिसके भनेर भनेकी थिइन्।
यो पालि आउँदा मलाई घर पनि मन
बैना बाबत कति दिनुभयो?
50।
50 लाख दिनुभयो। कतिमा नेगोसिएसन भएको? जनतालाई बताइदिनुहोस् न, धेरै प्रश्न उठेको छ, बताइदिनुहोस् तपाईँले।
अब भनिरहेछ, अब गभर्मेन्ट ब्याङ्कको इभ्यालुएसन 2,31,000 छ, होइन?
2 करोड।
2 करोड 31 हजार छ। अब उहाँहरूले 3 करोड भनिरहनु भएको छ।
सो अनलाइनले दिएको विवरण अनुसार जयवीर देउवाले खरिद गरेका जग्गाहरूमा नम्बर 1, 2074 साल चैत्र 14 गते उनले काठमाडौँको चपलीमा रहेको झण्डै 2 रोपनी जग्गा खरिद गरेका थिए। 966 वर्गमिटर कुल क्षेत्रफल भएको सो जग्गालाई अहिलेको प्रचलित बजार मूल्य अनुसार कम्तीमा पनि 12 करोड रुपियाँ पर्ने भनेर बताइएको छ। नम्बर 2, त्यस्तै जयवीर देउवाले कास्कीको ढिकुर पोखरीमा 22 रोपनी भन्दा बढी जग्गा खरिद गरेको पनि तथ्य प्रकाशित भएको छ। 2077 सालदेखि 2079 सालसम्म 9 महिनाभित्रमा नै पोखराको 22 रोपनी जग्गा देवका अधिकारीको नामबाट जयवीर सिंह देउवाको नाउँमा नामसारी गरेको देखिएको छ। त्यस्तै तेस्रो नम्बरमा 2075 सालमा बर्दियामा 25,084 वर्गमिटर क्षेत्रफलको जग्गा खरिद गरेको पनि देखिएको थियो भनेर लेखिएको छ। बेलायतमा बसेर अध्ययन गरेका जयवीर कोरोना महामारी पछि मात्रै नेपाल फर्किएका हुन्। नेपाल फर्किए लगत्तै उनले धमाधम जग्गा खरिद गर्न थालेको देखिन्छ। अनि बेलायतमा पनि उनी पढ्न बसेको हुनाले त्यति धेरै जग्गा जोड्ने गरेर कमाई गर्न सम्भव नै नरहेको उनका निकट व्यक्तिहरूको भनाइरहेको छ। त्यस्तै कतिपयले देउवा दम्पतिले अवैधानिक रूपले कमाएको सम्पत्ति सेयरको रूपमा छोरा जयवीरको नाममा राख्ने गरेको पनि आरोप लगाउने गर्दछन्। जयवीर देउवाको नाममा 16वटा कम्पनीमा सेयर रहेको भनेर नेपाल वाच अनलाइनले लेखेको छ। यसरी जग्गाको साथसाथै छोटो समयमा नै उनको नाममा ट्रान्सफर भइरहेका सेयरहरूमाथि पनि प्रश्न चिन्ह खडा भएका छन्। यो बाहेक जयवीरकै नाममा रहेको कम्पनीले सेनिटरी प्याड आयातमा ठुलै सेटिङ गरेको कुराले पनि केही समय अगाडि निकै चर्चा पाएको थियो। त्यसको कारणले तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले राजीनामा समेत दिनुपर्ने अवस्था आएको थियो। जयवीरको साथमा भरतपुरका हेमन्त बजगाई पार्टनर रहेको कम्पनी ब्लू प्रिन्ट ट्रेडिङ प्रालीले सेनिटरी प्याड आयात गर्ने योजना बनाएको र त्यसलाई भन्सार छुट दिन बजेटमा नै चलखेल गरिएको समाचार आएको थियो। बजेट बनाउने क्रममा अनधिकृत व्यक्ति घुसाएर बजेटमा चलखेल गरेको आरोप लागेका तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले बजेट भाषणमा सेनिटरी प्याडमा 90% भन्सार छुट दिएका थिए। बजेट निर्माणमा भएको चलखेलपछि व्यापक विरोध हुँदा त्यहाँ भएको सीसीटीभी फुटेज पनि मेटाइएको थियो। यही घटनाक्रमले गर्दा पछि अर्थमन्त्री जनार्दन शर्माले पदबाट राजीनामा दिन समेत बाध्य भएका थिए। विदेशबाट आयात हुने यस्ता सेनिटरी प्याडमा यस्तो अनौठो छुट बजेट मार्फत घोषणा गरे लगत्तै सो कम्पनीले 40 कन्टेनर प्याड चीनबाट अर्डर गरेको समाचार पनि आएको थियो। त्यसको व्यापक विरोध भएपछि सो कम्पनीले बच्चाको डाइपर मात्रै आयात गर्ने गरेको भनेर स्पष्टीकरण पनि दिएको थियो। अहिले पनि सेनिटरी प्याड आयातमा सोही कम्पनीको एकाधिकार जस्तै रहेको पनि जानकारहरू बताउँछन्। त्यस्तै कम्पनी रजिस्ट्रारको कार्यालयमा भएको विवरण अनुसार जयवीर देउवाको नाउँमा पश्चिम गोदावरी mineral water, blue print trading, Mandala design holdings लगायतका कम्पनीहरूको सेयर रहेको देखिन्छ। व्यापार व्यवसायमा सक्रिय बनाउनुको साथसाथै देउवा दम्पतिले आफ्नो छोरालाई राजनीतिमा पनि सक्रिय बनाउन प्रयत्न गरिरहेको भए पनि उनी सार्वजनिक रूपमा पनि त्यसरी चासो दिएको जस्तो देखिएको छैन। देउवाले जयवीरलाई 2077 साल चैत्रमा नै नेपाली कांग्रेसको क्रियाशील सदस्यता दिलाइसकेको भए पनि उनले सार्वजनिक रूपमा अहिलेसम्म बोलेको भने भेटिएको छैन। त्यस्तै उनी सामाजिक सञ्जालमा पनि सक्रिय देखिँदैनन्। 5 पटक प्रधानमन्त्री भएर रेकर्ड राखेका देउवाका छोरा जयवीर घर जग्गा र व्यवसायमा सक्रिय रहँदै गर्दा आमा आरजू विभिन्न गैर सरकारी संस्था र व्यवसायमा सक्रिय रहेकी छिन्। उनको मुख्य लगानी एनजीओ र आइएनजीओमा रहनुको साथसाथै नेपालकै सबैभन्दा महँगो मध्येको एक युलियन्स स्कुलको आरजू विद्यालय व्यवस्थापक समितिको अध्यक्ष पनि रहेकी छिन्। सो स्कुल पनि एक गैर सरकारी संस्थाको नाममा दर्ता रहेको छ। त्यस्तै उनी ग्रामीण महिला विकास तथा एकता केन्द्र रुडुक र साथी नामक एनजीओको संस्थापक अध्यक्ष तथा सल्लाहकार पनि रहेकी छिन्। यसको साथसाथै उनी विभिन्न एनजीओहरूको संस्थापक र सदस्य रहेकी छिन्। केही समय अगाडि विवाह गरेका जयवीर देउवाको बारेमा मैले त्यस बेलामा पनि छोटो चर्चा गरेको थिएँ। नेपालको कानून अनुसार प्रधानमन्त्री, मन्त्री, राज्यमन्त्री र सहायक मन्त्रीहरूले आफू सो पदमा नियुक्त भएको 60 दिनभित्र आफ्नो सम्पत्ति विवरण प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बुझाउनु पर्ने र राष्ट्रिय सतर्कता केन्द्रमा पनि बुझाउनु पर्ने कानूनी व्यवस्था रहेको छ। तर कानूनी रूपमा त्यसरी बुझाइएको सम्पत्ति विवरण सार्वजनिक नै गर्नुपर्छ भन्ने बाध्यता नभएको भन्दै यसअघि शेरबहादुर देउवाको मन्त्री परिषदले सम्पत्ति विवरण सार्वजनिक गर्न रोकेको थियो। त्यसपछि सरकारको नेतृत्व गरेका पुष्पकमल दाहाल प्रचण्डले पनि सो विवरण सार्वजनिक नगर्ने निर्णय गरेपछि विगत केही वर्षदेखि मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक भएको छैन। यसअघिका मन्त्री परिषदहरूले मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गर्ने गरेको भए पनि 2078 सालमा सर्वोच्च अदालतको परमादेशले नियुक्त भएका शेरबहादुर देउवाले सो कार्यलाई रोकिदिएका थिए। त्यसपछि नियुक्त भएका वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि यो कार्यलाई निरन्तरता दिएका हुन्। पाँचौं पटक प्रधानमन्त्री नियुक्त भएका शेरबहादुर देउवाले त्यसअघि भने आफ्नो मन्त्री परिषदका मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गर्ने गरेका थिए। खासमा देउवाको पाँचौं पटकको प्रधानमन्त्री नियुक्त नै अनौठो प्रकारले भएको थियो। झण्डै 2/3 नजिक बहुमत सहित प्रधानमन्त्री बनेका केपी शर्मा ओलीले विक्रमसम्म 2078 साल जेठ 7 गते प्रतिनिधि सभा विघटन गर्ने सिफारिस गरेका थिए। त्यसपछि राजनीतिक संकट सुरु भएको थियो। त्यसको विरुद्ध प्रतिनिधि सभाका 149 सांसदहरूले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न भन्दै परमादेश जारी गर्नको लागि सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। सोही रिटमाथि फैसला गर्दै 2078 साल जेठ 28मा संविधानको धारा 76 को उपधारा 7 बमोजिमको प्रधानमन्त्रीका लागि आह्वान भएपछि 149 सांसदको हस्ताक्षरसहित दावी गरेका आधारमा देउवालाई प्रधानमन्त्री नियुक्त गर्न सर्वोच्च अदालतले परमादेश जारी गरेको थियो। उनलाई 2078 साल असार 29 गते अपराह्न 5 बजेभित्र प्रधानमन्त्री नियुक्त गरिसक्न राष्ट्रपति कार्यालयका नाममा परमादेश जारी गरेपछि देउवा पाँचौं पटक प्रधानमन्त्री नियुक्त भएका थिए। सोही मन्त्री परिषदले सम्पत्ति विवरण सार्वजनिक गर्न छोडेको थियो। खासमा शेरबहादुर देउवा आफैले त्यसअघि पेश गरेको सम्पत्ति विवरणमा उनको सबै सम्पत्तिको विवरण पेश नगरेको भन्ने आरोप लागेको थियो।
यो पालि आउँदा मलाई घर पनि मन पर्यो।
2048 सालको शेरबहादुर देउवाको सम्पत्ति विवरण त्यही वर्षको भदौ 22 गतेको गोरखापत्रमा प्रकाशित भएको थियो। त्यस विवरण अनुसार शेरबहादुर देउवा, शेरबहादुर देउवाका पिता र भाइहरूको नाममा डडेलधुरा र कञ्चनपुरमा 29 बिघा जग्गा भएको देखाइएको थियो। त्यसको 25 वर्षपछि 2074 सालमा उनले बुझाएको सम्पत्ति विवरणमा देउवाको पिताको नाममा डडेलधुरामा 57 रोपनी अर्थात् 4.3 बिघा जग्गा देखाइएको छ भने कञ्चनपुरमा दाजुभाइका नाममा 10 बिघा गरेर जम्मा 14.3 बिघा मात्रै जग्गा रहेको बताइएको छ। उनीसँग नगद 16,50,739 रुपियाँ 75 पैसा रहेको विवरण बुझाएका छन् भने गरगहनामा असर्फी 10 थान र सुन 13 तोला रहेको पनि बताएका थिए। यसरी 26 वर्षको अन्तरालमा शेरबहादुर देउवाको जग्गा 29 बिघाबाट घटेर 14.3 बिघामा झरेको देखाइए पनि उनले गरगहना र नगदतर्फ हुने सम्पत्ति बढेको देखाएका थिए। तर यो विवरण पूर्णतः विश्वास गर्न लायक पनि देखिँदैन।
बैना बापत कति दिनुभयो?
50।
50 लाख दिनुभयो। कतिमा नेगोसिएसन भएको? जनतालाई बताइदिनुहोस् न, धेरै प्रश्न उठेको छ, बताइदिनुहोस् तपाईँले।
अब भनिरहेछ, अब गभर्मेन्ट ब्याङ्कको इभ्यालुएसन 2,31,000 छ, होइन?
2 करोड।
2 करोड 31 हजार छ। अब उहाँहरूले 3 करोड भनिरहनु भएको छ।
प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयका प्रवक्ता महादेव पन्थको भनाइ छ, सम्माननीय प्रधानमन्त्री तथा माननीय मन्त्रीहरूले सम्पत्ति विवरण बुझाउनु भएको छ। सम्पत्ति विवरण प्राप्त भए पनि सार्वजनिक हुँदैन। कुनै मन्त्रीलाई सार्वजनिक गर्न मन लागेको अवस्थामा भने गर्न सक्नुहुन्छ, तर कानुनले सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्छ भनेको छैन। सम्पत्ति गोप्य राख्न सकिने व्यवस्था छ। यसअघिका सबै मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गर्ने गरेको र अहिले मात्रै विशेष परिस्थिति निर्माण भएकोले यो सरकारले मात्रै सम्पत्ति विवरण सार्वजनिक नगर्न बहाना खोजेको हुनाले यसबारेमा विभिन्न प्रतिक्रियाहरू आइरहेका छन्। यसअघि सार्वजनिक भएको सम्पत्ति विवरणकै आधारमा विभिन्न खालका समाचारहरू आउने गरेका थिए। ती सम्पत्ति विवरण झुटो हुने गरेको कुरा त पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सम्पत्ति विवरणले बारम्बार पुष्टि गरेको नै हो। तर अब त्यो झुठो विवरण पनि सार्वजनिक गर्न हिचकिचाउनु पर्ने अवस्था आउनु सुखद कुरा भने पक्कै पनि होइन। अहिलेको सम्पत्ति विवरण लुकाउने निर्णय प्रधानमन्त्री तथा मन्त्रालयहरूबाटै निर्देशन भएको भनेर प्रधानमन्त्री तथा मन्त्रीपरिषदका एक सचिवले बताएका छन् भनेर एक समाचारमा उल्लेख गरिएको छ। नेपालको कानुनले सम्पत्ति विवरण सार्वजनिक गर्न बाध्य भने बनाएको छैन, तर जनउत्तरदायी सरकारले जनताप्रति उत्तरदायी भएको देखाउनकै लागि भए पनि सम्पत्ति विवरण सार्वजनिक गर्ने परम्परा बसेको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्रीहरूले आफ्नो सम्पत्ति विवरण प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयमा बुझाएको भए पनि अहिलेसम्म सार्वजनिक नभएपछि त्यसप्रति असन्तुष्टि जनाउँदै सो विवरण सार्वजनिक गर्नको लागि पत्र लेखेका छन्। अब के यो एक स्टन्ट मात्रै हो अथवा कारबाहीको प्रक्रियामा जान्छ कि जाँदैन भनेर हेर्न बाँकी नै रहेको छ। प्राप्त पत्रमा उपप्रधान तथा गृहमन्त्री समेत रहेका पार्टी सभापति रवि लामिछानेले लेखेका छन्, मैले गृहमन्त्रीको रूपमा बहाली गरे पश्चात कानुनले तोकेको समयविधि भित्रै मिति 2081 1/4 गते तहाँ प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा बुझाएको मेरो सम्पत्ति विवरण सार्वजनिक गरिदिनु हुन अनुरोध गर्दछु। रवि लामिछानेले जस्तै श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्याल, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठ र युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले पनि छुट्टा छुट्टै पत्र लेखेर आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्न माग गरेका छन्। यी चारजना मन्त्रीमध्ये पत्रमा आफ्नो सम्पत्ति विवरण सार्वभौम नेपाली नागरिक र आम सञ्चार माध्यमको जानकारीको लागि सार्वजनिक गरिदिन अनुरोध गरेका हुन्। देशमा भ्रष्टाचार न्यूनीकरण गर्न सदाचार आचरण महत्त्वपूर्ण हुने भन्दै केन्द्रीय मन्त्रीको सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने भन्ने आम धारणा भए पनि विगत केही समयदेखि सम्पत्ति विवरण सार्वजनिक गर्ने कार्य रोकिएको थियो। यसअघि राष्ट्रिय स्वतन्त्र पार्टीले मन्त्री परिषदमा पनि यो कुरा उठाएको तर आफ्नो भनाइको सुनवाई नभएको हुनाले अहिले पत्र लेख्न बाध्य भएको बताएका छन्। सरकारमा सामेल रहेका नेकपा एमाले, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी र एकीकृत समाजवादीबाट मन्त्री भएकाहरूले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्न नमानेपछि उनीहरूले आफूहरूको मात्रै भए पनि सम्पत्ति विवरण सार्वजनिक गर्न पहल गर्नको लागि पत्राचार गरेको बताएका छन्। देउवापुत्र जयवीरको नाममा खरिद गरिएका यी जग्गाहरू के उनी आफैले आफ्नो मेहनतले अर्बौंको सम्पत्ति कमाएर खरिद गरेका होलान् त? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।